माइखोलाको बाढीले के गरेर घरभित्र देखाउने हो, के गरेर दोकान तपाईँका चेप्टीमा पनि?
ल यहाँ हेर्नु न, मेरो दोकान, मेरो यो दोकान ध्वस्त बनाइदियो।
ला चोक्टा खान गएको बुढी
झोलमा झन्डै डुबी मऱ्यो। अब के भन्नु त,
आमाले हँसाउनु भएको छ। मासु टिपेर खाँदै गरेको मासुको थालमै आयो होला पानी होइन?
होइन थाल्नु त आउनु भ्याएन। अब खाँदै थियौँ, हतार हतार उयो गर्दा पानी त अघि आइसक्यो।
फ्रिज स्रिज सबै डिप फ्रिजहरू त्यहाँ बगाएर सफा गरेको।
ए यो परको यो चाहिँ ओहो, उता जाउँ न भाउजू पछाडि कता त्यो अस्ति अन्तर्वार्ता दिएको भाइरल घर कहाँ छ?
हजुर, त्यो चाहिँ अलिकति बनाइएको छैन। पछाडि यता हो, यतै यहाँ भाइरल घर चाहिँ यता तपाईँले अन्तर्वार्ता दिनुभएको थियो, यता मेरो किचनको यस्तो हालत छ, सबै बगायो।
त्यो कहाँ छ? यो सबै ओहो
रको थालबटुका यति छ, दुईवटा ग्यास बाँचेछन्।
यति हो सबै लग्यो अरू।
ल यता बाइक थियो, यहाँ बाइक थियो, यहाँ बाइक पनि, बाइक यो बाइक पनि लगो।
ओहो, होमदाइले राख्ने बाइक। ओहो,
यहाँ भएका कुखुरा थिए 20-25वटा थिए, त्यो सबै लगो।
कति थिए कुखुरा? राम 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 राम। अलि परसँग जान सकिन्छ? अहिले त हिलो रहेनछ, बिरु लिम्बू हिलोमा लड्दैन।
सकिन्छ। अब यता हजुर, अब यता अब यहाँको यस्तो छ अवस्था, झन् ज्यान जोगाइयो, जे छोराछोरी जोगाइयो, ज्यान जोगाइयो।
ओहो,
अब लाने कुरा त अब सबै लगो, देख्नुभएकै छ।
यी सबै यी सबै हालतै गरेछन् नि बिचरा।
यो सबै यस्तो भयो हाम्रो। धेर यो यतातिर चाहिँ यो गैरी भागमा धेर क्षति भयो क्या, माथि डाँडाकोमा भन्दा पनि यो हामीहरूको यो घर छन् 15-20 घर, यतिलाई चाहिँ अत्याधिक पीडितमा।
अनि तपाईँहरू धेरै पिरमा पर्नुभयो, पीडित खोलाबाट।
यहाँ थियो कुखुरा, यहाँका कुखुरा सबै लगे, यहाँ कुखुरा खोर थियो सबै लगो, पुर्यायो थाहा छैन।
कहाँ पुर्यायो कुखुरा?
यता गनाउँदैछन् गन्ध। यहाँ बाख्रा थिए, धन्न बाख्रा चाहिँ बचाउन सकियो।
कहाँ लानुभयो बाख्रालाई चाहिँ?
बाख्रालाई चाहिँ यतातिर लगेर रिसोर्टमा लगेर हालिदियौँ र बच्यो बाख्रा चाहिँ।
यहाँ हालिदिनु भयो
अरू चाहिँ यस्तै छ, केही बचाउन सकिएन, हामी बाँच्यौँ त्यसमै।
सेल्फीमा। तपाईँहरू कता भाग्नुभयो त्यो दिन?
हामी त्यो दिन यति यति पानी थियो, यहाँदेखि भागेर हामी अरू सबै गाउँको भागेर पारी गाउँ, पारी गाउँ गएछन्।
यता पारी? राम राम राम।
हामीलाई चाहिँ जाने स्थिति भएन क्या पारी गाउँ। अब हामी चाहिँ यता भागेर रिसोर्टतिर गयौँ, त्यो रिसोर्टमा गएर हजुर चेप्टीको रिसोर्टमा हामी बस्न सफल भयौँ, जे बाँच्न सक्यौँ, छोराछोरीलाई बचायौँ।
कता जानुभयो डरले? ए यहाँ यो चेप्टीको। ओहो, बाँच्न सफल।
यहाँ दुई घरको चाहिँ हामी जे होस् भाग्न पायौँ, कुदिहाल्यौँ दुई घरको।
कुदिहाल्नुभयो, नकुदेको खोलाले लान्थ्यो बटारेर।
लान्थ्यो।
राम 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 राम।
हामीहरूलाई त धन्न माथिल्लो घरको भान्जीले हामीहरूलाई 5 मिनट बोलाउनु भयो क्या, बोलाउनु, माइजू यहाँ हाम्रोमा खोला पसिसक्यो, तपाईँहरू कहाँ हुनुहुन्छ भन्दा हामी जरक जुरुक उठेर बाहिर हेर्दा हामीहरूलाई घाँटी घाँटी पानी थियो।
कसरी बोलाउनु भयो?
त्यस पछाडि हामी सबै सामान छोडिदिएर हामी नानीलाई बोकेर भाग्ने चाहिँ सफल भएर बाँच्यौँ।
राम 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 राम। ओहो, बाँच्न सफल बन्नुभएछ।
सामान भएछ।
अन्तिममा केही छ कुरो हो?
अब यस्तै रहेछ यो, यस्तो सबै यस्तो संरचना सबै गयो। अब के गरेर कसो गरेर अब उडेछ।
सेल्फी पनि सबै उडेछ।
अब हाम्रो त उडो उडो, उनीहरूको पनि उडो, अब हाम्रो लगायत गाउँ डुबो। जे होस् अलिक क्षति चाहिँ जे होस् हाम्रो पसल अब जे होस् चेप्टीमा किराना पसल अरूलाई सोद्धा पनि हुन्छ, यसो थियो हाम्रो।
गाउँ कति लाखको क्षति भयो किराना पसल?
लगभग किरानामा हामीले 3 लाख जतिको सामान हालेको थियौँ दसैँको, त्यो गयो।
ओहो,
अब फ्रिजहरू परेन, टिकाको अघिल्लो दिन हालेको थियो, गयो।
त्यो एकै रुपियाँको पनि बेच्नु परेन। लु जाउँ उतै जाउँ अब घरतिरै, मेलो मारौँ अब।
अब
यो टाटी छन् नि, यी के का छानु यो चाहिँ? यो सब
यी सबै यो टाटी यता टिनको छ, यता चाहिँ छानु किचनहरू थियो, यो बाँसको छानु थियो, यो चाहिँ गयो, एउटै राखेन यो चाहिँ।
एउटै राखेन रहेछ नि भाउजू। ओहो, दाजु कहाँ जानुभयो आज?
आज दाजु बाइक बनाउन मोबाइल बनाउन खुजनाबारीसम्म।
दर्शकबिन हामीसँग रहनुहोला। इलामको माई नगरपालिका वडा नम्बर 7 चाहिँ तारेभिरको नजिकै बगर गाउँमा चाहिँ पाहुना खाना गएकी दिदी, बुवा र छोराहरू उहाँहरू हुनुहुन्छ, तिनैजना हुनुहुन्छ। पाहुना खाना गएका दिदीहरू पाहुना खाना गएकै घरमा माई खोलाले बगाएर झन्डै मारिदियो। झन्डै मारेका, माई खोलाले मारेका चाहिँ भाग्यवश बाँचेका चाहिँ भाग्यमानी आमा बुवाहरू र दाइ भाइहरूसँग गरेको कुराकानी मैले ल्याएर आएको छु। बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा हामी सँगै रहनु होला। त्यो दिन कस्तो कस्तो क्षण भयो, माई खोलाले उहाँहरूलाई के के गर्न खोज्यो, ती सबै कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला र भिडियो अन्तिम समय हेरेर साथ दिनु होला। म आमासँग बोल्छु, आमा यता दिनु। आमा नमस्कार, शुभ नाम भन्नु त आमा।
नमस्कार, म गङ्गा माझी हो।
आमा ए बुवा नमस्कार, शुभ नाम?
नमस्कार, गोविन्द माझी।
नमस्ते, शुभ नाम?
नमस्ते हजुर। मेरो अमर माझी,
ल तपाईँ चाहिँ उहाँहरूको को पर्नुहुन्छ?
मेरो जे होस् आमा बाउ हो भनौँ न, जे होस् बुवा म जत्तिकै भए नि काका बाउ भनौँ न।
ए बुवा आमा, ए ल, ए ल ओके, ए ओके। ल अब हामी कुराकानी सुरु गरौँ। जस्तो माई खोलाले त्यो 18 गते चाहिँ असोजको 18 गते पाहुना खाना जाँदाखेरि तपाईँलाई झन्डै बगाएर मारेछ है?
झन्डै मऱ्यौँ नि बच्चा।
कस्तो भयो पहिला, कसरी भयो खोला, कसरी आयो घरमा?
पहिले त घरभित्र अलिअलि घुँडा घुँडा पानी थियो, अनि अलिअलि अलिअलि गर्दै
अलिअलि पहिले त आएको थिएन, म, किनभने ढाँट्नु हुँदैन आमाको।
एकैछिन आमाको पहिला सोधौँ।
अलिअलि घुँडा घुँडा आइसकेको, लु जाउँ जाउँ भनेर भागौँ भागौँ भन्यौँ। अनि बच्चाहरूसँग नातिनीहरू 3टा थियो र बुहारी र लिएर उठेर हामी जम्मा 16 जना निस्केको।
राम राम राम
16जना,
17जना, 17जना
राम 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 राम। एउटै घरबाट?
हजुर, एउटै घरबाट त्यसरी
एउटै घरबाट 17जना।
आमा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 ।
निस्क्यौँ। निस्किँदा बच्चाहरू धन्न बल्ल बल्ल बचायौँ। टर्च मोबाइल सबै बग्यो, सुनचाँदी बग्यो, झोला झेन्डा बग्यो, चप्पल लुगा सबै बग्यो।
राम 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 राम, सबै बग्यो।
हजुर।
सुरुमा चाहिँ तपाईँहरू त्यो घर कसकोमा जानुभएको थियो? माथि बगरमा, माई खोलाको बगरमा पाहुना खान?
पाहुना खानु म उयो के अरे हरिकोमा, दनुवारकोमा।
हरि दनुवारको घरमा त्यहाँ पाहुना खान जानुभएको थियो 18 गते बेलुकै।
हजुर हजुर हजुर, 18 गते बेलुका।
अनि कति बेला थाहा पाउनुभयो माई खोलाको बाढी चाहिँ कति बेला आइपुग्यो हरिकुमार दनुवारको घरमा चाहिँ, त्यहाँ दनुवार दाईको घरमा?
लगभग 1:30-2 बजे थियो।
1:30-2 बजे थियो बुवा?
एक बजी थियो, एक बजी थियो,
1 बजे
ओ हो हो, एक
एक बजी थियो, एक बजी।
सुरु चाहिँ 1 बजे थियो, हामी तर्ने बेलामा त 2 बजी गएको थियो।
तिमी ढाँटे।
2 बजी भयो,
2 बजे।
हामी 1 बजी थियो।
सुरुमा 1 बज्यो।
त्यहाँबाट निक्लिँदाखेरि तपाईँलाई म भनिदिन्छु। अनि त्यहाँबाट निक्लिँदाखेरि त बाहिर निक्लिँदाखेरि हामी 2 बजिरहेको थियो।
2 बजिसकेको थियो।
अनि तर मान्छेलाई आमाले नै भने होइन, किन ढाँट्नु हुँदैन है, बचाउ कि बचाउ भन्दाखेरि त्यो
बचाउ कि बचाउ भने म त यति यति आइसक्यो त पानी सामसाम डुबिहाल्यो।
ए किन रुनुभएको त?
त्यस्तो कुरो भयो होइन।
आँसु झार्दै हुन्छ, के भयो?
के गर्नु त, त्यतिको सबै छैन नि त के गर्ने।
भुइँ भेटिएन,
ए ल ल, भुइँ भेट्नु भएन त्यो दिन?
भुइँ पनि भेटिएन। मान्छे धन्न झुती पक्रियो अलिकतिले, भरे सशस्त्रले समातेर टसेर उता बत्र देखाएर।
पछि सुरुकै कुरा गरौँ न आमा ल।
हजुर,
सुरुमा त्यहाँ दनुवार दाईकोमा तपाईँहरू पाहुना खान जानुभयो, टिका लाउन जानुभएको, कतिजना जानुभएको थियो यहाँबाट?
टिका हामी यति 3जना हो, 3जना।
3जना। कसैले के लानुभएको थियो त्यो दिन?
कसैले त अब त्यस्तै त नि, मतवालीको जातको रक्सी पेरङ्गो
रक्सी, पेरेङ्गो, मासु भुटेको होइन?
राति खाँदै थिएँ है,
खाइ पनि सकेको थिएनौँ, खाँदै थियौँ, रमाइलो गर्दै थियौँ। बल्ल त लाग्यो चेलीबेटी भन्दै बसेर।
ए कति वर्ष पछाडि भेटघाट हुनुभएको थियो चेली माइती?
म 8 वर्ष भयो नगएको।
ए माइतीको घरमा 8 वर्ष पछाडि भेटघाट भएको थियो।
हजुर, गएको, भेटभाट गएको,
त्यहाँ भेटघाट भएर तपाईँहरू मिठो मसिनो मासुहरू तरकारीहरू खाँदै हुनुहुन्थ्यो होला है?
खाँदै थियौँ। भरे त एकछिनमा त आइगयो खोला त, किन पो भित्र
ओहो।
पानी पनि कत्रो दर्के आएको थियो नि त।
आयो।
अनि खोला कति कति आयो सुरुमा चाहिँ?
पहिले सुरुमा त यति यति आएको थियो, भित्र नै घरभित्र खाटबाट ओर्लिँदाखेरि बाहिर निस्केको यस्तो पक्की घर थियो, सिमेन्ट ढलाई गरेको, भरे त लास्टमा त कमर कमर आइहाल्यो।
अनि अनि
लु भागौँ भन्दा त एकैचोटि यति आयो, यति भन्दा त घाँटी घाँटीदेखि त चुर्लुप्पै डुबाइ त गयो।
राम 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 राम, चुर्लुप्पै। नानीहरूलाई चाहिँ कसरी बचाउनु भयो अनि?
अब
नानीहरू त यसरी लाठीहरूले नि यस्तो छातीमा पक्रिँदै निकालेको नि
आमै
बुहारी पनि नभनिकन उठाउनु पर्यो क्या
बच्चाहरूलाई त।
बुहारीहरू सबैलाई निन्द्राबाट
होइन, निद्राबाट होइन, त्यो के अरे जस्तो कि खोलामा अब जस्तो कि बुहारी पर्यो होइन,
बोकेर निकाल्नु पर्यो। बुहारीहरूलाई
भान्से
अब बुहारी निकाल्ने होइन, सबैजना हिँड्यौँ होइन, निकाल्दाखेरि त बुहारी मेरो पनि पर्यो होइन।
पनि बोकेर निकाल्नु पर्यो। ओहो।
अनि तपाईँको के गर्नु पर्यो नि नानी, अब म त यसो सम्झेँ है, तपाईँले पनि त सम्झिनु भएन होला। अनि त्यो ऊ गयो होइन, त्यो उसले त डुबेपछि त लगिगयो, टर्च
ए
टसेर मोबाइल
ए टर्च बगाइगयो।
लगिगयो, बगाइगयो होइन।
नानी पो बग्यो भनेको त भरे त
अनि म त नानी बग्यो भनेर म कुद्नु आँटेको थिएँ। अनि फेरि अनि होइन नानी सानी कोही पनि छैन यहाँ छ भनेर यस्तो गरेर उचालेर फ्यालिदिएको उतापट्टि।
दर्शक यति बेला हामी चेप्टीमा छौँ। माई खोलाको भेलबाडीबाट बाँचेर चाहिँ भेलबाडीबाट चाहिँ भागेर बाँच्न सफल भएका भाग्यमानी आमा र बुवाहरूको कथा तपाईँहरूमाझ ल्याएर आएका छौँ। सत्य घटना इलामको माई नगरपालिका वार्ड नम्बर 7 मा घटेको घटना थियो। पाहुना खाँदा दसैँमा पाहुना खान गएका यी बुवा आमालाई झन्डै माई खोलाले बगाएर मारिदियो। भाग्यवश बाँचेका बुवा आमाको यो कथा तपाईँहरूमाझ मैले ल्याएर आएको छु। हामी सँगै रहनुहोला, भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। इलाम जिल्लाको चाहिँ विभिन्न पालिका आउँदी चाहिँ कसैको छोरा मारिदिएका छन्, कसैको छोरी मारिदिएका छन्, कसैको श्रीमती, कसैको श्रीमान, कसैको घर उजाड पारिदिएको छ बाढी पहिरोले। दर्शकबिन हामी सँगै रहनुहोला। इलाम यति बेला चाहिँ सङ्कटग्रस्त अवस्था रहेको छ। इलाममा धेरै विपद आइपरेको छ। धेरै ठाउँ पुलहरू चुडिएको अवस्था छ। धेरै ठाउँ चाहिँ सडकहरू चाहिँ खोलाले बगाएको अवस्था छ र खोलाले पुलहरू बगाएको अवस्था छ। बाटोहरू सबै पहिरोले पुरिएको अवस्था छ। हामी सँगै रहनुहोला। र त्यो दिन पाहुना खाना गएकी आमा र बुवा अनि दाई बाँच्न सफल बन्नुभएछ। ठ्याक्कै घुँडा घुँडा पानी आएको अनि चुर्लुप्पै पानी आयो, डुबाइगयो आमा।
सामसुम मैले लुगा सुगा सबै यो सबै उतैबाट
डुबारी त सबैजना 17जना निक्लेको हामी,
नि
दिएको कपडा।
17।
17 जना निक्लिनु भयो।
हजुर, 17 जना हामीले
कपडा चाहिँ कसले दिनुभयो अन्तिममा तपाईँहरूलाई?
अन्तिममा त्यो एकजना
अधिकारी आमाले दिनुभएको, उहीँ छिमेकमा यो सबै छिमेकले
ए त्यहाँ छिमेकमा।
अहिले यहीँ छ यहीँ।
दिनुभएको उतैबाट।
ए आत्तिनु भयो होला तपाईँहरू त, मासु टिपेर खाँदै गरेको मासुको थालमै आयो होला पानी होइन?
होइन, थाल्नु त आउनु भ्याएन, अब खाँदै थियौँ, हतार हतार उयो गर्दा पानी त अघि आइसक्यो।
अनि अनि
अनि हतार उठ्यौँ, लो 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 खोला आयो खोला आयो भनेर भन्यौँ।
अनि अनि
भनेपछि लु लागौँ नानीहरूसँग त हुँदैन भनेर निस्केको। निस्किने बित्तिकै त अघि उताबाट त दोभानबाट त अघि छेकिसकेको छ, होलीपट्टिबाट त ठुलै खोला पो पसिसकेको रहेछ।
अघि नै पर होलीबाट त राम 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 राम।
पहिनी रहेछ नि त।
ओहो, पहिनेमा गर्ल्याम गुर्लुम पस्नु भयो। पहिनेमा चाहिँ बटार्नु खोजेन तपाईँहरूलाई माई खोलाले?
होइन अलिकति बटार्यो नि त।
बटाएर त मेरो त घाँटीमा यस्तो झुत्तीले सब बेरेर घाउै घाउ भएर 3-4 दिनसम्म भात त निल्नु नभएको।
ओहो, तपाईँको?
पानी खाएर भुँडी ढाडेर यत्रो झन्डै मरेको नि हौ।
ओहो, 3-4 दिन खाना रुचेन,
अनि आमालाई तान्नु कि बाउलाई तान्नु कि अर्को
रुचेन नि। हिजो अस्तिको दिनदेखि चाहिँ अलिअलि अलिअलि
अलिअलि खाँदै हुनुहुन्छ।
बच्चाहरूलाई तान्नु कि,
हजुर
ओहो, कस्तो समस्या भएछ है।
त्यस्तो धेरै समस्या भयो क्या।
उता बुवाको पनि म अलिकति अनुभव लिन्छु। बुवा त्यो दिन चाहिँ तपाईँ र आमा पाहुना खाना जानुभएको टिका लाउन दसैँको,
जो भन्नु
हजुर
तपाईँहरू खाँदै हुनुहुन्थ्यो त्यो दिन चाहिँ पाहुना त्यहाँ दनुहार बुवाको घरमा?
होइन, खाइसकेको थियौँ, खाएर
खाइसकेर सुतेको पो थियौँ त।
चलो नबोल्न एकछिन।
सुतेको थियौँ। अनि फेरि ज्वाइँले उठेर चिया त छ मम्मा भन्यो।
एकछिन एकछिन।
अनि छ त भने खाउँ न त, खाने आएको हो भन्यो नि।
अनि
अनि एक एक गिलास चाहिँ लाएर खाँदै थियौँ, खाटै बगाइगयो सुतेको ठाउँमा खाट लगिगयो।
ला सुतेकै ठाउँमा खाट लगिदिइहाल्यो। अनि
के गर्नु, लु लु हामफालु हुँदैन पारा, मरे पनि सबैजना मरौँ भनेर हाम फाल्यो।
कुद्नुभयो, फिलिली कुद्नुभयो।
फिलिलीको दिएन।
आँखा के भएको बुवाको त्यो दिन लडेको हो कि के हो?
त्यो
होइन, हिजो अस्ति आमा लड्यो, यहाँ अल्झेर लड्यो।
के भयो बुवा?
अलिअलि अल्झेर
ओहो, लु स्वास्थ्य लाभको कामना। सबै फिलिली कुद्नुभयो। फिलिली कुद्दाखेरि बच्चाहरू कसैको हातमाथि माथि काँधमा राख्नुभयो, अब बच्चाहरूलाई जोगाउनु भयो।
माथमा बच्चा चाहिँ तिनवटाको कतिवटा थियो? तिनवटा
तिनवटा
तिनवटा बच्चा सकुशल भए।
सकुशल भयो।
सबै कुशलै भयो।
खोलामा माथि माथि यसरी हातमा झुन्ड्यो होला लाठीहरू।
यसरी छातीमा पक्रिँदै उचाल्दै
के गर्नु त अनि
राम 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 नि रुएन बच्चाहरू खोला तार्दा?
तेरिका डुब्दाखेरि त रुयो नि त।
सबै रुयो है? ए
मै ठुलो मान्छे त सामसुम डुबेपछि पानी खाइसक्यो मान्छे भुँडी ढाडी नाटिसक्यो।
तपाईँ पनि डुब्नुभयो। बचाउ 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 भन्नुभयो होला तपाईँहरूले होइन माई खोलामा?
भने नि मैले त
उहाँले भन्नुभएको
ए
बचाउ बचाउ भने नि लास्टमा त केही अवस्था नआएपछि त
अनि अन्तिममा कसले बचाउन आयो त्यहाँ तपाईँहरूलाई?
उताबाट
उतापट्टिबाट सशस्त्र पुलिसहरू यत्तिकै टर्च बालेर गुटुटुङ गुटुटुङ आए।
ए पुलिसहरू ड्याम्मै आए।
हामी पनि आत्तिसक्यौँ,
अनि
यो बाटो होइन यताबाट उयो गर्नु यताबाट उयो भनेर टर्च देखायो।
होली त कटिसकेको थियो,
उनीहरू लस्करै आएपछि अनि
आफ्नो कमरमा आइसक्यो, आत्तियो पनि हामी पनि।
ए उनीहरू चाहिँ पुरै त्यो खेतको डिलै डिला आयो, यताबाट आऊ यताबाट
हजुर
खेतपट्टि
निस्क भन्दै आयो।
हजुर त्यो पुलदेखि अलिक माथिल्लोपट्टि साइडबाट हजुर त्यो ठुलो थियो नि, वारपारै थियो नि, नाम निशाना केही देखिएको थिएन हौ।
ए साइडबाट, नभए उनीहरू पनि त्यहाँ त आउन सकेन होला, ठुलो पानी थियो होला है। आमामामामामा बाँचिन्छ जस्तो लाग्यो आमाहरूलाई।
म त मर्छु नै भनेको थिएँ, बल्ल बल्ल बाँच्यो। मेरो त पाहुना घरमा फेरि छोरी ज्वाइँ नाति नतिना घरमा पाहुना छोरी कान्छी छोरी सुत्केरी खुवाउनु ल्यायो, झन्डै आफै खाएन।
ए घरभरि पाहुना थियो। ए ला नाति नातिना के छ?
नातिनी छ,
ओहो है, कस्तो गाह्रो भयो। अनि त्यो खोलाले त्यसरी तपाईँलाई चुर्लुप चुर्लुप डुबाउँदा पाहुना खाएको के अरे के खान गएको बुहारी के भयो अरे अघि भन्दै हुन्थ्यो आमा।
चोक्टा खान गएको बुढी झोलमा झन्डै डुबी मऱ्यो।
दर्शकबिन हामी सँगै रहनु होला। यो एउटा विपत्तिको घडीमा बाँच्न सफल साहसी भाग्यमानी बुवा आमाहरूको मैले उहाँहरूको वास्तविक जीवन भोगेको कथा ल्याएर आएको छु। अलिकति रमाइलो पनि भइरहेछ यो अन्तर्वार्ता। अन्तर्वार्तामा त हाँस्नु नहुने हो र पनि हाँसी हाँसी हामी अन्तर्वार्ता गर्दैछौँ, किनकि उहाँहरू बाँच्न सफल बन्नुभएको छ। त्यही भएर उहाँहरूको यो खुसीको क्षण, खुसीको पल हामी हाँसी हाँसी अन्तर्वार्ता लिँदैछौँ। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ हामी सँगै रहनुहोला र भिडियोलाई धेरैभन्दा धेरै कपी पेस्ट गरिदिनु होला। 50 तालसम्म सेयरको बटनमा गएर copy paste, copy link, copy link गरिदिनु होला। सबैले हेर्न पाउनुहुनेछ। विश्वमा रहेका नेपालीहरूले हामी सँगै रहनु होला। र आमाको अनुभव, बुवाको अनुभव मैले सुनाउँदैछु। पाहुना खाना गएको चाहिँ पाहुनाहरू झन्डै माइखोलाले बगाएर लगिदियो होइन? के अरे चोक्टा खान गएको बुढी?
झन्डै गयो झोलमा झन्डै डुबी मऱ्यो। अब के भन्नु त?
आमाले हँसाउनु भएको छ। आमालाई धेरैभन्दा धेरै धन्यवाद। यो त मैले कता कता सुनेको थिएँ, यो एउटा के भन्छ नि नेपाली उखान होला है आमा,
हजुर
हजुर त्यस्तै हो नि।
एकदम हँसाउने नेपाली उखान।
रुएर त हुँदैन त, रुएर आउँदैन के अरे, के गर्नु
अनि यहाँ घरमा आउँदा यहाँ पनि माइखोलाको छालाहरू आएको थियो कि यहाँ चाहिँ पसेन धन्न?
यहाँ पसो यहाँ
थियो बच्चाहरू
ए अलिअलि थियो, पानी आइपुगेको थियो।
यहाँ माथि आइसक्यो।
यहाँसम्म।
ए यहाँ पनि छल्को आएको थियो।
हजुर सबै यहाँसम्म।
ए तपाईँहरूलाई फोन गर्यो होला घरबाट छोरीहरूले, यहाँ त यसरी खोला पस्यो भनेर।
होइन होइन त्यो यहाँ सबै ज्वाइँहरू त
बिहानखेरि मात्रै आइयो
बिहान हिँड्दै हिँड्दै आउनुभयो?
भागिसकेको,
हजुर यिनीहरू
हामी हिँड्दै नै यो पुल माथि गएछ, यो पैरेनीको पुल
हिँडेर आएको नि, पैसा छैन त अब के गर्ने,
के गर्नु भएको पैसा।
उक्लेर
ए ढकनेको पुलबाट आउनुभयो
केही छैन त के गर्नु अब हिँड्न।
हजुर
तर्दै तर्दै तर डर लाग्यो होला त्यो पुल तर्दा त।
ढकने पुलबाट त्यहाँ पनि एकदम हल्लिने रहेछ, डरै
ए
कोल्टे कोल्टे छ।
कोल्टे कोल्टे भइरहेको।
अहिले त त्यो भत्काइसक्यो।
भत्क्यो अरे झारो अरे त्यो पनि।
आमाले कसो भन्नुभयो त्यो माइखोलाको बाढीमा डुबाउँदाखेरि कसरी हारगुहार गर्नुभयो त्यो दिन?
मैले त पहिले चाहिँ यति यति आउँदाखेरि चाहिँ केही भनिनँ, यतिमा त तर्न सक्छु होला भन्ने आँट आयो।
त्यस पछाडि
त्यस पछाडि चाहिँ घाँटी घाँटी आउँदा अलिक हंसाले ठाउँ छोरो चुर्लुप्पै डुबाएपछि चाहिँ बचाउ कि बचाउ भने मैले, गुहार कि गुहार बचाउ कि बचाउ भने मैले।
अनि ला त्यति बेला कसले तानेर निकाल्यो तपाईँले चाहिँ?
अनि सबैजना लाठीहरू थियो 6-7 जना बच्चाहरू, अनि उताबाट सशस्त्रहरूले पुलिसहरूले टर्चहरू बालेर देखाइदिएर अनि निस्क्यौँ हामी, पार भयौँ।
ए अँ अँ
त्यो होस्
झन्डै माछाले खान रहेछ तपाईँहरूलाई होइन नि?
खान्थ्यो खान्थ्यो नि यतिखेरसम्म त।
ओहो, लास्टै भाग्यमानी। दर्शकबिन, हामी यति बेला इलामको माई नगरपालिका वार्ड नम्बर 2 चेप्टीमा छौँ। चेप्टीको सिमालेदेखि अलिक ओरतिर छौँ। यो गाउँलाई चाहिँ के भन्छ आमा?
यो आवादी
आबादीमा छौँ, चेप्टीको आबादीमा छौँ। आबादीबाट चाहिँ पाहुना खान माई नगरपालिका 7मा जानुभएका आमा बुवा र छोरालाई झन्डै माइखोलाले बगाएर खाइदिएछन्। दर्शकबिन, माइखोलाको भेलबारीबाट भाग्यवश बाँचेकी आमा र बुवाको यो उहाँहरूको सङ्घर्षको कथा, उहाँहरूको जीवन भोगेको कथा तपाईँहरूमाझ मैले जस्ताको तस्तै ल्याएर आएको छु। हामी सँगै रहनुहोला। पाहुना जाँदा त कति दिन बस्ने गरी जानुभएको थियो? त्यही दिन कि भोलिपल्टसम्म बस्ने गरी?
भोलिपल्टै फर्किने,
ए भोलिपल्ट फर्किने गरी।
भोलि पर्सिपल्ट फर्क्यौँला भनेर।
हात्तीमा घरमा पनि के हो कसो हो, त्यहाँ त
ए नि पहिलोपटक 8 वर्ष पछाडि चेलीमाइती भेट गर्न गएको, खोलाले झन्डै मारो, झन्डै लग्यो होइन?
हजुर, झन्डै लग्यो लग्यो होइन, लगिसकेको बाँच्ने दिनले धन्न भगवान्ले, ईश्वर भगवान्ले बचाइदिनु भयो।
अनि धन्न भाग्यमानी हुँदो रहेछ। कसरी थुरुरो काम्नु भयो होला बाहिर निक्लेर त होइन
ए हंसले ठाउँ पत्तो
रातभरि त सुतेको
है?
सब छोडेको।
छैन। अब के
यता छोरो पनि यहाँ बोल्दै हुनुहुन्छ, उहाँको पनि अनुभव मैले लगेँ। तपाईँ काम्नु भयो होला त्यति बेला खोला तर्दा?
खोला तर्दा म त कामेको थिइनँ, तर बाहिर निस्केर तपाईँको कुरो गर्नुहुन्छ, म रातभरि 2 बजीदेखिको यसो गरेर बसेको छु।
अँ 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 थुर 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 काम्दै।
ए मजाले कामिया म, किनकि जाडोले कामेको क्या, जाडोले मात्रै भएर सबै थोकले कामेको थिएँ।
ओहो ओहो हो, रुवाबासी मनमा ढुकढुक होइन, बा खोलाले लाने हो कि फेरि बल्ल बल्ल समुद्रबाट निक्लेको छ होइन?
होइन त्यो त
राम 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 नै आमा, आमा रुवाबासी नै चलो होला है बाहिर निक्लेपछि त सबैको।
म त अरूभन्दा नि
अँ
अब
मेरो चाहिँ
अँ
सबै थोक लिएर गइहाल्यो त्यहाँनिरको।
खोला निस्केपछि त अलिकति होस् नाति नातिनी त भेट्छु भने पहिले त डुब्दा त मैले मेरा छोराछोरी नाति नातिनीलाई माया मारिसकेको थिएँ।
अँ मलाई खोलाले लान्छ मार्छ जस्तो लागेको थियो।
बगिसकेकै हो, एउटा जति नभेटेको थियो नि गएको म त।
ए काँसको बुट्टा त्यो नसमातेको तपाईँलाई लगेको?
हजुर, नसमा त गएको, सबले ठाउँ छोडिदिइसकेको उनीहरूले सबैले।
अहो ए लगो भनेर। आमामामामामा।
काँसको बुटा समातो, मैले
भरे पछाडि मात्रै अनि
सबैजना
समातेको आमाले।
यो आएर निकालेको।
रोक रोक रोक, अब थकाइ लाग्यो, हामी थकाइ लाग्यो, एकछिन जिराउँ 10 मिनट भन्यो।
अँ अँ
बुट्टा दर दर समायो नानी हो भने नि, दर दर समय उताबाट कर्मचारीहरू पनि आए कि गुटीको।
अँ अनि अनि
अनि आएपछि लु लु नआत्तिनुहोस्, अब त जुन त सकिगयो, अब त कम्मर कम्मर पानी छ भन्यो।
ए
हातेर नानीहरू रुएर चाच्च र चुचु जन्ते थियो।
बिचरा नि
त्यो बच्चाहरूलाई त तपाईँलाई यसरी छ नि, यहाँ बच्चा यहाँ यतापट्टि पछाडि पछाडि बच्चा हुन्छ नि, बच्चा यहाँ बोकेको छ नि त, हो कि होइन?
नि अँ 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 अँ
त्यो बच्चालाई अब त्यो डुबिसक्यो त चिया गरेर रुन्छ, अब के गर्नु त, उसलाई उठाउनु परेन। अब पऱ्यो अन्तिममा त बुहारी परेछ, यत्रोको जुरुक्कै उचालेर फ्यालिदिएको हो।
ए ल धन्यवाद दाइलाई।
के गर्ने अब, के गर्ने त्यतिखेर त बुहारी पऱ्यो होइन, मैले किन नराम्रो कुरो गरेर।
जस बुहारीलाई नानी नाति नाति नातिनीलाई बचाउनु भयो। ल thank you, thank you यहाँलाई, ल बचाउनु भयो नि त। दर्शक पनि हामी सँगै रहनु होला। हामीले चाहिँ पाहुना खान गएका बुवा र आमाको 18 गति बेलुकाको त्यो अनुभवको कुरा तपाईँहरूमा हामीले ल्याएर आएका थियौँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो चाहिँ आबादीबाट। र हामीलाई उहाँहरूको त्यो अनुभवको कुराहरू सबै सुनाउनु भयो आमा र बुवाहरूले। ल तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। ल ल बुवालाई पनि ल है।
हजुर, धन्यवाद।
अब त खोलाको छेउछेउ नजानु होला पाहुना खाना पनि। ल हुन्छ,
हुन्छ हुन्छ,
हस् हजुर,
ल छुटौँ अब।
ल हुन्छ, हस्
ल।
हस् हजुर,
ल।
अब बिस्तारै जानुहोस् होला।